नमस्कार, आज पनि हामी कोरियन बेसिक ग्रामरै पढ्नेछौँ र र ङ को उच्चारणको बारेमा। यो एक नम्बरमा र त्यसपछि ङ को उच्चारणको बारेमा पढ्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सब्सक्राइब गर्दाखेरि कहिलेकाहीँ यहाँ साइन इन भन्ने बटन आउँछ। साइन इन आउँदाखेरि चाहिँ साइन इन गरिरहनु पर्ने समस्या आउन सक्छ। त्यही भएर सिधै गर्नको लागि माथि भिडियोको माथि ओपन एप भनेर आएको हुन्छ, ओपन एपमा क्लिक गर्नुहोस्। त्यसमा कन्टिन्यू भनेर आउँछ, कन्टिन्यूमा क्लिक गरेपछि भित्र सब्सक्राइब गर्न मिल्छ। त्यसपछि सब्सक्राइब गरेपछि भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु भयो झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अब हामी सुरु गर्नेछौँ र र ङको उच्चारण। कस्तो अवस्थामा र र ङको उच्चारण परिवर्तन हुन्छ र कस्तो अवस्थामा रको आफ्नै उच्चारण हुन्छ र ङको आफ्नै उच्चारण हुन्छ, त्यो बारेमा पढ्नेछौँ। ल, सबैभन्दा पहिले हामी सुरु गर्नेछौँ एक नम्बरमा रको उच्चारण। यदि कुनै पनि शब्दको मुनिबाट र झुन्डेर आएमा ल उच्चारण हुन्छ है। राम्ररी ख्याल गर्नुहोस्, यो परिभाषा एकदमै बुझ्नुपर्ने हुन्छ। परिभाषा बुझ्नुभयो भने पछि सजिलो हुन्छ तपाईँहरूलाई। तर अगाडि, बिचमा र पछाडि र आएमा रको आफ्नै उच्चारण र नै हुन्छ है। तर त्यो पनि हो एउटा कुरा, अगाडिबाट र आयो भने पनि कुनै कुनै अवस्थामा परिवर्तन हुन्छ है। किन, कस्तो अवस्थामा किन भन्ने म तपाईँलाई जानकारी बुझाइदिन्छु राम्ररी। जस्तै राम्यन, हामीले चाउचाउलाई रामेन भनेर पढेका छौँ है त, राम्यन भनेर पढेका छौँ होइन, राम्यन भनेर पढेका छौँ। यो रामेन चाहिँ हामीले रामेन भने पनि कोरियनहरूले लामेन पनि भन्छन्, तर रामेन भने पनि रामेन भने पनि उनीहरूले बुझ्छन्, त्यो यो चाउचाउ नै भनेको भनेर बुझ्छन्। यसरी रामेन भनेर चाहिँ आएको खण्डमा यो र अगाडि आउँदा पनि ल हुन्छ। तर कुनै पनि व्यक्तिको नाम जस्तै रिता, राजन, राम, यस्तो अवस्थामा त नाम त उनीहरूले बिगार्नु भएन। रिता, राजन, राम भएको अवस्थामा चाहिँ उनीहरूले चाहिँ यो रको उच्चारण र नै गर्नुपर्ने हुन्छ। रिताको ठाउँमा लिता, राजनको ठाउँमा लाजन भन्नु मिल्दैन। त्यही भएर त्यो अवस्थामा चाहिँ रको उच्चारण र नै हुन्छ, अगाडि आउँदा पनि र नै हुन्छ। यसै गरी हामी तल इक्जाम्पल पनि जाउँ। इक्जाम्पलमा हेर्नुहोस्, यहाँ खाल, खाल भनेर छ है, मुनि झुन्डिने बित्तिकै रको उच्चारण ल भने खार भएन, खाल भन्छ है। खाल भनेको चक्कु, यसरी हुन्छ। अब अगाडि आएको अवस्थामा रादियो है, यसलाई कोरियनले त लादियो पनि भन्छन्, तर हामीले पढ्दा रादियो पढ्छौँ। रादियो भन्दा पनि लादियो भन्दा पनि अर्थ दुइटै एउटै आउँछ। यो चाहिँ मान्छेलाई बोलाउँदा मात्रै अब राम, रिता यसरी बोलाइने हो, तर रेडियोलाई चाहिँ रादियो भने पनि लादियो भने पनि फरक पर्दैन यसमा है। अब पछाडि आउँदाको अवस्थामा यो राम हेर्नुहोस्, राम पछाडि, सरी साराम, राम भनेको छ, साराम पछाडि आयो भने साराम भयो। साराम भनेको मान्छे यसरी अब यो सा रा आफ्नै उच्चारण भयो, साराम नै भयो नि त। यसरी चाहिँ पछाडि आएको अवस्थामा अथवा बिचमा आउँदा पनि आफ्नै उच्चारण आउँछ। तर मुनि आएमा चाहिँ एकदम 100% ल भयो, अनि अगाडि आएमा स्थिति अनुसार रको उच्चारण र पनि हुन्छ र ल पनि हुन्छ। यसरी चाहिँ यसको चाहिँ उच्चारण परिवर्तन हुन्छ। त्यसरी हामी दोस्रोमा जाउँ, सेकेन्ड ङकोमा जाउँ। ओके, अब हामी दुई नम्बर ङको उच्चारणको बारेमा पढ्नेछौँ। ङको ङ अथवा अ, कुन अवस्थामा ङ र कुन अवस्थामा अ उच्चारण गरिन्छ त्यसको बारेमा म जानकारी दिन्छु तपाईँलाई। सबैभन्दा पहिला परिभाषा बुझ्नुपर्ने हुन्छ है। परिभाषा बुझ्नु भने सजिलो हुन्छ। ल, परिभाषा हेर्नुहोस्, कुनै पनि शब्दको मुनिबाट ङ झुन्डिएर आएमा ङको उच्चारण आफ्नो उच्चारण ङ नै हुन्छ है। तर त्यसपछि बुझ्नुहोस्, ङ भवेलसँग आएमा ङको उच्चारण हराएर भवेलको मात्र उच्चारण हुन्छ है। ङ भवेल अ आ इ ई यस्तो भवेलसँग आएमा ङको उच्चारण हराएर भवेलको साउन्ड मात्रै हुन्छ। एक्जाम्पलको लागि यहाँ हेरौँ। एक्जाम्पलमा यहाँ हेर्नुहोस्, यो मुनिबाट झुन्डेर आएमा हामीले चाहिँ एक पहिलो नम्बर मुनिबाट झुन्डेर आएमा ङको उच्चारण ङै हुन्छ भनेको छौँ। ताङ, ताङ, ताङै हुन्छ है, जमिन। अर्को दोस्रो पनि फाङ, कोठा, यो फाङ कोठा, यो पनि मुनिबाट झुन्डेर आएमा ङ नै हुन्छ भनेको छौँ। इक्जाम्पल दुईमा, इक्जाम्पल नम्बर दुईमा हेर्नुहोस्, ङको उच्चारण अ हुन्छ। कस्तो अवस्थामा अ हुन्छ भन्ने बारेमा हेर्नुहोस्। यहाँ अमनी, अमनी भनेको आमा हो। अमनी हामी वर्ड मिनिङमा भन्दा पनि ग्रामरमा प्रयोग पहिला फोकस गरौँ। यसमा भवेलसँग आएकोले गर्दा ङ म नि हुँदैन है। भवेल आएको, भवेल अ, भवेल चाहिँ अ आएको कारणले अमा चाहिँ ङ जोडिँदाखेरि ङको उच्चारण हराएर हामीले माथि चाहिँ यसमा परिभाषामा पढेका छौँ, भवेलसँग आएमा ङको उच्चारण चाहिँ हराएर भवेलको मात्रै उच्चारण हुन्छ भनेका छौँ है। त्यही भएकोले गर्दा भवेल असँग जोडिएकोले गर्दा अ नै हुन्छ, ङ हरायो, अ म नि, अमनी भनेको आमा। दोस्रो नम्बरमा ओदा, ङोदा हुँदैन, यो ओदा, ओदा हुन्छ। भवेल ओ आएकोले गर्दा ओ उसको उच्चारण पनि ओ नै हुन्छ, ङो हुँदैन, ङोदा हुँदैन, ओ नै हुन्छ। यसरी चाहिँ ङको र रको उच्चारण कस्तो अवस्थामा कसरी परिवर्तन हुन्छ भन्ने बारेमा यो भिडियो बनाएको छु। केही बुझ्नुभयो होला। आजलाई यति गरौँ। Thank you for watching.